म नायिका सुषमा कार्की र तपाईहरूले अहिले हेर्दै हुनुहुन्छ हेलो नेपाल कोरिया.com।
खै साथीहरूले के के पोस्ट गरे होलान्, हेर्नु पर्यो। देशमा के के भयो होला? ओहो, फुलनदेवी त काठमाडौँ गएछे, धरहरा भन्दा पनि ठुलो देखिएकी छ त। खै कहिले बन्ने होला धरहरा? भूकम्प पीडितले न्याय पाउने कहिले होला? भइगयो, अर्को पोस्ट हेर्नु पर्यो। निर्मला हत्याको दोषी अझै भेटिएन, छानबिन कार्य जारी। 5 महिना हुन लागिसकेको छ, अझै पनि दोषी भेटिएको छैन। के गर्दैछ नेपाल सरकार? म प्रश्न गर्न चाहन्छु। पोस्ट नगरेको पनि एक दिन हुन आँटिसक्यो, यसै सम्बन्धमा एउटा पोस्ट गर्नु पर्यो। छानबिन समिति, उपसमिति, कार्यदल, विज्ञ टोली यी यावत कुराहरूमा अल्झेर सरकारले समय बर्बाद गर्ने भयो। समितिको प्रतिवेदन कहिले आउने? यस्ता समितिको गठन गर्नु भ्रष्टाचार जोगाउने उपाय हो झैँ लाग्छ हिजो आज त। पोस्ट। ओहो, म त पुरा मोबाइलमा व्यस्त भएछु। धन्यवाद उद्घोषकज्यू। आज स्मल हेभेनमा हुन गइरहेको रेडियो भरतपुर 105.2 मेगाहर्जद्वारा पहिलो वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्षता ग्रहण गर्नुहुने सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित सम्पूर्ण अतिथि, निर्णायक मण्डल, प्रतिस्पर्धी मित्र र उपस्थित सम्पूर्ण अतिथिगणहरूमा म अपेक्षा घिमिरे र मेरो विद्यालय अर्किड कलेजको तर्फबाट न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोला। आज म राष्ट्रको विकास र समृद्धिमा युवाको भूमिका विषयमा आफ्ना भनाइहरू राख्न गइरहेको छु। राष्ट्र एक भूभाग जहाँ राष्ट्रवासीहरू आफ्नो जन्म, कर्म र धर्म सम्पूर्ण कुरा व्यतीत गर्छन्। कुनै पनि राष्ट्रको लोकतान्त्रिक तरिकाले राज्यका जनताको सहभागी भएर त्यहाँको आर्थिक स्थिति मजबुत पार्ने, राजनीतिक स्थिरता कायम गर्ने पद्धतिलाई भनिन्छ राष्ट्रको विकास। राष्ट्रको विकास सगरमाथाको शिखरसम्म पुर्याउने र जनतालाई सुख, शान्ति र स्वस्थ पार्ने पद्धतिलाई नै राष्ट्रको समृद्धि भनिन्छ। युवा कुनै पनि राष्ट्रको एउटा सक्रिय जनता हुन्। अन्तर्राष्ट्रिय भनाइअनुसार 16 वर्षदेखि 40 वर्ष उमेर समूहका व्यक्तिलाई युवा भनिने गरिन्छ। तर म यो कदापि मान्दिनँ। 16 वर्षदेखि 40 वर्षको हुँदैमा युवा हुँदैन। युवा भनेको त्यो हो जसले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि परिवार, परिवारभन्दा माथि समाज, समाजभन्दा माथि क्षेत्र अनि क्षेत्रभन्दा माथि राष्ट्रको बारेमा सोच्न सक्छ नि, हो त्यही नै हो युवा। उदाहरणका लागि मिनबहादुर शेरचन, जसले 72 वर्षको उमेरमा सगरमाथा चढेका छन्। हो, उनी हुन् असल युवा। हातमा चुरोट, रक्सी अनि पैसाको बिटो समात्दै क्यासिनो छिर्ने 25 वर्षको व्यक्तिलाई युवा भनिँदैन हजुर, युवा भनिँदैन। यसर्थ युवा उमेरमा सीमित रहँदैन। आफ्नो पसिना आफ्नै भूमिमा बगाएमा अनि मात्र देशको समृद्ध गर्न सकिन्छ। कारण हो युवामा उब्जिने नयाँ सोच, जसले सरकारलाई, जसले राष्ट्रलाई नयाँ ऊर्जा प्रदान गर्छ। हामीसँग एउटा जीवित उदाहरण छ, बिल गेट्स, माइक्रोसफ्टका संस्थापक, जसले आफ्नो दक्षता र क्षमताले गर्दा संसारलाई नै बदलिदिए। स्वामी विवेकानन्दले भनेका छन्, कुनै पनि राष्ट्रको समृद्धिका लागि त्यहाँको युवाको महत्त्वपूर्ण भूमिका रहन्छ, किनकि युवा नै शक्ति हो। त्यसकारण जाग लम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश निर्माण गर्न जाग लम्क चम्क हे नौजवान हो। युवाहरूको महत्त्वपूर्ण भूमिका राजनीतिज्ञहरूलाई चुनौती दिनका लागि हुन्छ। आजका राजनीतिज्ञहरू कानुन बनाउँछन्, तर कानुनका पानामा के छ भनेर बिर्सिरहेका हुन्छन्। उनीहरूलाई त्यो कानुन पल्टाएर राजनीतिक कार्यहरूलाई पारदर्शी बनाउन युवाको महत्त्वपूर्ण भूमिका रहन्छ। कानुन लेख्दैमा, सेता पानामा कानुन लेख्दैमा देशको विकास हुँदैन हजुर। देश विकासका लागि सम्पूर्ण जनतालाई एकीकृत गरेर राष्ट्रियताको भावना जगाउनुपर्छ। सजिएका मञ्चमा बुट्टेदार कुरा गर्दै धेरै फसाए तिनले, विकासको नाउँमा बजेट बाँड्दै खल्ती भरे तिनले। यदि तिनमा साँच्चै देशप्रति राष्ट्रियताको भाव हुन्थ्यो त तिनले देशलाई स्विजरल्यान्ड बनाउने सपना होइन, नेपाल बनाउँथे। हे नेता, अब त देशलाई नेपाल बनाऊ। यसकारण पनि उनीहरूले बनाएका राष्ट्रियताको नियमप्रति हामीले प्रश्न उठाउन जरुरी छ। प्रश्न, उदाहरणका लागि तपाईँको योजनाको मुख्य कारण के हो? तपाईँको योजनाले कसलाई फाइदा हुन्छ? तपाईँको योजना दीर्घकालीन छ कि छैन? देशलाई कस्तो सहुलियत प्रदान गर्छ? यस्ता प्रश्नहरूले राजनीतिज्ञहरूलाई नियम बनाउनुभन्दा अगाडि 10 पल्ट सोच्न बाध्य बनाउँछ। यति मात्र होइन, अन्यायमा पार्ने शोषकहरू भेटिन्छन्, जब जब अन्यायमा पार्ने शोषकहरू भेटिन्छन्, भ्रष्टाचार गर्ने, देशको आर्थिक स्थिति खोक्रो बनाउने भ्रष्टाचारी भेटिन्छन्, त्यति बेला युवाहरू सक्रिय भएर अगाडि बढेर तिनका करतुतहरूलाई जनता सामु ल्याउन सक्नुपर्दछ। कोही नारीले, कोही चेलीले आफ्नो सुरक्षाका लागि गुहार मागेमा अग्रसर भएर दाजुभाइ दिदीबहिनी बनेर काम गर्न सक्नुपर्दछ अनि मात्र युवाको भूमिका निर्वाह हुन्छ। जसरी रवि लामिछानेले आफ्नो व्यक्तिगत खुसी बिर्सेर जनताको हितका लागि पिरमा परेका विदेशीका चेलीहरूलाई, नेपालीहरूलाई स्वदेश ल्याउने बाटो निर्माण गरेका छन्। अस्ति भर्खर पनि शिक्षकबाट पीडित विद्यार्थीलाई उद्धार गरेका छन्। भ्रष्टाचारीहरूलाई पुरा सिङ्गो नेपालको एक औँला ठडाएका छन्। हो, त्यस्तो औँला ठडाउने एउटा साहसी युवाको जन्म भए अवश्य बन्छ हाम्रो राष्ट्र। प्राकृतिक सम्पदाहरू, उत्तरमा टलल टल्किएको हिमाल, पहाडमा छछल्किएको छहरा अनि तराईमा सलबलाएको एक सिँगे गैँडा हेर्न पर्यटकको सङ्ख्या त बढेको छ, तर पनि हामीले सोचे अनुसारको पर्यटकको सङ्ख्या बढ्न सकिरहेको छैन। कारण हो प्राकृतिक सम्पदामा देखिएका समस्या, फोहोर मैला, जथाभावी हत्या, हिंसा गरिने, तस्करी गरिने, यस्ता समस्याको समाधान गर्नका लागि युवाहरूले कार्यान्वयन सहितको कानुनको पालना गर्न सक्नुपर्दछ। उदाहरण हाम्रै सामु छ। विनाशकारी प्राकृतिक प्रकोप भूकम्पबाट 2072 सालमा कति मानिसहरू घरबारविहीन भएका छन्। ती व्यक्तिहरूका लागि घर प्रदान गर्नका लागि धुर्मु सुन्तले फाउन्डेसनबाट नमुना बस्ती निर्माण गरियो। यस्ता साहसी सक्रिय व्यक्तिको जन्म भए अवश्य बन्छ हाम्रो राष्ट्र, अवश्य समृद्ध हुन्छ। 2011 सालको तथ्याङ्क अनुसार नेपालको 81% जनसङ्ख्याहरू ग्रामीण भेगमा बसेका छन्, जहाँको साक्षरता अत्यन्तै न्यून छ। अझै पनि मानिसहरू डाक्टरमा भन्दा धामी झाँक्रीमा विश्वास गर्दछन्। अझै पनि मानिसहरू छाउपडीमा पीडित छन् अनि दाइजो प्रथामा पीडित छन्। त्यहाँको समस्याको समाधान गर्नका लागि युवाहरू अगाडि बढे, अग्रसर भएर कार्यान्वयन सहितको कानुनको पालना गर्दै जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सक्नुपर्दछ। अनि मात्र युवाको भूमिका निर्वाह हुन्छ। हामी युवालाई परिवर्तनको संवाहक मान्छौँ, युवालाई समृद्धिको मेरुदण्ड मान्छौँ। अनि तिनै युवाको पसिना विदेशी भूमिमा बेचेपछि कसरी सम्भव छ त समृद्ध राष्ट्रको परिकल्पना कसरी सम्भव छ? आज पनि 1500 युवाहरू विदेशिन बाध्य छन् अनि 45 लाख युवाहरू विदेशी सकेका छन्। यस्तो घडीमा हामीले कसरी परिकल्पना गर्न सक्छौँ? समृद्ध देशको कल्पना कसरी सम्भव छ? तसर्थ देशलाई जनशक्ति उत्पादन गर्ने थलो होइन, राष्ट्रमा नै जनशक्ति उब्जाउन सक्नुपर्छ। अरब गएर खरब कमाउने हाम्रो सोचाइले चिर्दै नेपालको जलस्रोतको उपयोग गर्नुपर्दछ। आफ्नै देशमा सुनका बालाहरू फैलाउन सक्नुपर्दछ। युवाहरू देशका शक्ति हुन्, देशका पुँजी हुन्। युवा युद्धकालीन अवसरमा, युद्धमा होस् या अहिलेको नयाँ प्रविधिको अवसरमा युवा नै हो अग्रसर भएर युद्धमा होमिएर देशलाई बचाउने। अनि अहिलेको प्रविधिको युगमा युवा नै हो प्रविधि नयाँ नयाँ सोच उजागर गरेर देशको नाम उजागर गर्ने। रसियाका साहित्यकारले भनेका छन्, क्रान्ति विचारको उपज होइन, यो त केवल युवाले चाहेको परिवर्तनको चाहना हो। यसर्थ पनि पुरा पुष्टि हुन्छ कि कुनै पनि समाजको विकासका लागि युवाको कति महत्त्वपूर्ण भूमिका हुन्छ भनेर। देशका लागि मर्ने युवा, देश विकासमा लागि पढ्ने युवा, राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सक्ने हामी युवा। धन्यवाद।